हेल्थ टेलिभिजनको प्रस्तुति फिमेल हेल्थ एन्ड हाइजिनमा स्वागत छ। म मनिषा तामाङ। हामी यस कार्यक्रममा महिला स्वास्थ्य सम्बन्धी छलफल गर्छौँ र आज हामीसँग हुनुहुन्छ प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर लक्ष्मी गौतम। आज हामी उहाँसँग गुप्ताङ्गमा हुने संक्रमणको बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सो डाक्टर, आज हामी भ्याजनल इन्फेक्सन, गुप्ताङ्गमा हुने सङ्क्रमणको बारेमा कुराकानी गर्दैछौँ, होइन? के हो त गुप्ताङ्गमा हुने सङ्क्रमण?
गुप्ताङ्गमा हुने सङ्क्रमण अथवा भजाइनल इन्फेक्सन भनेको कुनै पनि स्त्रीहरूमा देखिने एक किसिमको समस्या हो। यो चाहिँ जन्मे बच्चा, शिशु बच्चा भनौँ न, छोरी जन्मेदेखि नै अब बुढो हुन्जेलसम्म पनि, जस्तो हाम्रो महिनावारी सुकेपछि पनि बुढो आमाहरूमा पनि देखिने समस्या हो। यो चाहिँ कुनै पनि बेला एउटा बच्चा होस्, वयस्क होस् अथवा बुढो पाका होस्, उहाँले चाहिँ एक किसिमको आफ्नो तल्लो पेट दुख्यो, सेतो पानी गयो र चिलायो भनेर आउनुहुन्छ नि, यो नै यौनाङ्गको सङ्क्रमण हो।
भनेपछि यो इन्फेक्सन चाहिँ जसलाई पनि हुनसक्छ, एउटा यो एजलाई हुने, यस्तो यस्तो व्यक्ति, यस्तो महिलालाई बढी मात्रामा हुने त्यस्तो हुन्छ कि हुँदैन?
कुनै हजुर, अब यसमा चाहिँ बढी नै देखिने भनेको प्रजनन उमेर पुगेका महिलाहरूमा चाहिँ बढी देखिन्छ। यसमा 18देखि 30-35 वर्षसम्मको महिलामा बढी देखिन्छ र पछि 60 वर्षपछि भनौँ अलिकति महिनावारी सुकिसकेपछि देखियो भने हामीले अब अरू रोग पनि केही हो कि भनेर चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ।
यो महिलालाई नै बढी मात्रामा हुनुको कारण चाहिँ के होला? किनकि यो पुरुषलाई पनि हुनु चाहिँ हुन्छ होइन, तर बढी मात्रामा चाहिँ महिलालाई हुन्छ, यस्तो किन होला?
हजुर, महिलालाई हुने मेन कारण चाहिँ एउटा कुरा के छ, महिलाको एउटा हाम्रो यो प्रजनन अङ्गहरू जुन एउटा बन्ने तरिकाहरू, त्यसपछि आएर हाम्रो पिसाब नली पनि पुरुषको भन्दा छोटो हुन्छ र भजाइना भनिन्छ होइन। अब हाम्रो शरीरमा चाहिँ यस्तो किसिमको बनोट छ महिलाहरूको कि अब प्रत्येक महिना हर्मोन चेन्जहरू हुन्छन्, हर्मोन चेन्ज हुन्छ, त्यसपछि आएर महिनावारी हुनुपर्ने हुन्छ, बच्चा जन्माउनु पर्ने हुन्छ, धेरै कुराहरूको कारणले गर्दा हाम्रो प्राकृतिक रूपले पनि अब यस्तो खालको स्ट्रक्चर छ कि छिटो इन्फेक्सन हुने चान्स बढी हुन्छ।
सो अब यो भ्याजनल इन्फेक्सनको वान अफ the symptoms चाहिँ भ्याजनल इचिङ पनि हो, होइन?
हजुर हजुर, अब प्राय अब खासै भजाइनल इचिङ मात्रै नभएर कहिलेकाहीँ बिना कुनै पनि सिम्टम्स लेस भन्छ होइन, पेसेन्टलाई केही पनि छैन तर हामीले कहिलेकाहीँ अब समस्या छ तपाईँको भनेर पठाउनु पर्ने हुन्छ है।
सो यसको बारेमा के भनिदिनुहोस् न।
तर पनि 90% जति चाहिँ के हुन्छ भजाइनल इचिङ भनेरै आउनुहुन्छ र अथवा हेभी डिस्चार्ज, धेरै सेतो पानी गयो र हामीले अब स्पेकुलममा चेक गर्दाखेरि, पर स्पेकुलम हेर्दाखेरि उहाँहरूको चाहिँ पाठेघरको मुखको रातोपन भएको, भित्र सेतो पानीहरू टन्नै टाँसिएको र बाहिर पनि अब अलिकति सुन्निएको, चिलाउने कारणले गर्दा महिलाहरूले अब चिलाउने भएको भएर अलिकति सानोतिनो घाउहरू जस्तो पनि देखेर आउनुहुन्छ र चाहिँ यो चाहिँ अलिकति महिलाहरूको लागि चाहिँ अलिकति डिस्कम्फर्टै हुने खालको समस्या हो।
सो अहिलेको मात्रामा भ्याजनल इचिङहरू धेरै मात्रामा भइरहेछ, होइन? त्योभन्दा कतिको मिल्छ त? मतलब अब पहिलाको समय भन्दाखेरि होइन, अब झन् पहिला त धेरै अझै लेस अवेरनेस थियो, अहिले झन् बढी अवेरनेस बढिरहेको छ, त्यही पनि अझै यसको यो मात्राहरू चाहिँ बढिरहेको छ, यसको कारण चाहिँ के होला?
अब यसमा त सबभन्दा सर्वप्रथम त एउटा डायग्नोसिस टाइममा हुनु हो, किनभने पहिला महिलाहरू त्यति खुल्ला रूपले चाहिँ गएर अब डक्टरकोमा आएर चेक गराउनु, अझ पनि महिला डक्टर छ कि छैन, पुरुष डक्टर छ भने अझ पनि हाइड हुने कन्डिसन छ होइन। तर के छ भन्दा पहिला डायग्नोस हुँदैन थियो, अहिले डायग्नोस भयो र सँगसँगै अहिले धेरै खालको हर्मोनहरू, त्यसपछि आएर अरू किसिमका साधनहरू प्रयोग गर्ने, त्यो कारणले गर्दा पनि बढी नै देखिएको छ पहिलाभन्दा।
यसमा युज अफ सेनिटरी न्यापकिन्स, अनि पहिला कपडा धेरै युज गरिन्थ्यो होइन, अहिले आएर न्यापकिन्सहरू युज गरिन्छ, झन् लेस हुनुपर्ने इन्फेक्सनहरू झन् बढ्दै गइरहेछ, यस्तो किन होला नि?
अब यसमा चाहिँ के छ भन्दा हजुर, जस्तो ट्याम्पोनहरू, सेनिटरी प्याडहरू जुन युज गर्छौँ हामीले, त्यसको पनि सर्टेन आवरहरू हुन्छ।
सायद प्रयोग गर्ने विधि नजानेर हो कि?
जस्तो हामीले प्याड युज गर्यो, बिहानदेखि साँझसम्म युज गर्ने धेरै जसोहरू हुन्छ, त्यसरी युज गर्नु हुँदैन। जस्तो केही गरी प्याड भिजिहाल्यो भने पनि 3देखि 6 घन्टाभित्रमा चेन्ज गर्नुपर्ने हुन्छ। एउटा त्यसको इरिटेसनले गर्दा पनि हुन्छ, एउटा त्यो एलर्जिक टाइपको हो त्यो, त्यसमा खासै डराइहाल्नु पर्दैन। त्यसमा चाहिँ तपाईँहरूले खालि फ्रिक्वेन्टली प्याड चेन्ज गर्ने र सरसफाइ बस्छ नै त्यत्तिकै समस्या समाधान भएर जान्छ। र अर्को कारण भनेको अब इन्फेक्सनै हो भने अब चेकअप गरेर औषधिहरू चलाउनु पर्ने हुन्छ।
जस्तो अब यो चाहिँ अब स्कुल पढ्ने स्टुडेन्टहरू भयो होइन, वर्किङ वुमेनहरू छुट्टै भयो, उहाँहरूलाई चाहिँ अलिकति कहिले कहिले गाह्रो हुनसक्छ यस्तो चेन्ज गरिराख्ने टाइम टाइममा, सो अलिकति लेजी भइदिन्छन् होइन, अनि त्यस्तो भएर चाहिँ इन्फेक्सनहरू अलिकति धेरै हुने सङ्ख्या चान्सहरू बढ्छ होइन।
हजुर, चान्सहरू बढी हुन्छ, बढ्छ।
अनि यो पेन्टी लाइनरहरू युज गर्ने हुन्छ नि, त्यस्तो धेरै युज गर्नु हुँदैन भनिन्छ होइन। सो कपडाहरू पनि युज गर्दा धेरै फरक त पर्दैन?
कटनको कपडाहरू त अब बेस्ट नै मानिन्छ, तर अब अहिलेको अब वर्किङ वुमेनहरू सबैजना बिजी भएको कारणले गर्दा त्यो चाहिँ अब सम्भव भएन वासेबल खालको युज गर्दाखेरि।
हजुर।
त्यही भएर अब युज गर्न सकिन्छ सेनिटरी प्याडहरू। अब जति पनि विकास भइरहेको छ नि, अब त्यो सजिलोको लागि पनि हो होइन, त्यो चाहिँ ठिकै हो, तर के छ टाइममा चाहिँ सरसफाइमा ध्यान दिनु पर्यो।
सो भेजाइनल इन्फेक्सनको प्रमुख कारणहरू चाहिँ के के हो?
भजाइनल इन्फेक्सनको प्रमुख कारणमा चाहिँ सबभन्दा पहिला ब्याक्टेरियाहरू जो एक किसिमको कीटाणु हुन्छन्, सूक्ष्म कीटाणुहरू, त्यसले गर्दा अब भेजाइनामा इन्फेक्सनहरू हुन्छ। अर्को फङ्गल इन्फेक्सन सबभन्दा बढी देखिने भनेको फङ्गस भनेको अझ च्याउ किरा पनि भनिन्छ त्यसलाई, त्यो इस्ट इन्फेक्सन भन्छ त्यसलाई, त्यो एउटा कारण। र अर्को भाइरल पनि हुन्छ, तर सबभन्दा अहिले जुन हामीले जुन अहिले समय परिवेश अनुसार अहिले बढी देखेको चाहिँ फङ्गल इन्फेक्सनै बढी छ।
बढी छ।
हजुर,
सो अर्ली सिम्टम्सहरू चाहिँ कस्ता हुन्छन्?
फङ्गल इन्फेक्सनको अर्ली सिम्टम्समा एक किसिमको दही जस्तो सेतो पानी बढी बग्यो, चिलायो, अनि तल्लो पेट दुख्यो अथवा तल पोल्यो होइन, अब सम्पर्कहरू राख्दाखेरि अप्ठ्यारो भयो भनेर चाहिँ महिलाहरू त्यो समस्या लिएर प्रायः जसो आउनुहुन्छ।
किनकि हाम्रो फ्लुइड त हाम्रो प्रायः जसो बगि नै रहेको हुन्छ, त्यो अलिकति कन्फ्युजन हुन्छ जस्तो क्या, अब यो इन्फेक्सन हो कि होइन भनेर।
बग्नु पनि पर्छ।
सो त्यसको लागि चाहिँ पहिला चाहिँ अब जचाउनै जानुपर्छ, अनि मात्र हामी चाहिँ स्योर हुन सक्छौँ यो।
हजुर, फ्लुइड बग्यो भन्दैमा त्यो चाहिँ एब्नर्मल फ्लुइड होइन, कहिलेकाहीँ नर्मल पनि हुनसक्छ। त्यसमा त्यस सँगसँगै अब फल स्मेली डिस्चार्ज भनिन्छ नि, गनाउने पानी बग्यो अथवा जस्तो मात्राभन्दा अरू बेलाभन्दा आफूलाई बढी जस्तो लाग्यो, अब चिलायो अथवा तल्लो पेट दुख्यो भने त्यो चाहिँ अब सङ्क्रमण हो है भनेर त्यो खालको एउटा महसुस गरेर चेकअपमा जानुपर्ने हुन्छ।
सो भ्याजिनल इन्फेक्सन पछि गएर क्यान्सरमा परिणत हुन सक्छ कि सक्दैन?
अब भेजाइनल इन्फेक्सनसँग क्यान्सरलाई त जोड्न अलिकति गाह्रै हुन्छ, किन भन्दा अब क्यान्सर भनेको एक किसिमको त्यहाँको सेल नै चेन्ज हुनु हो नर्मल सेलभन्दा। अब तर फ्रिक्वेन्टली रिपिटेडली इन्फेक्सन भइराख्यो भने चाहिँ कुनै पनि अब इन्फेक्सन चाहिँ अब पुरानो रूपमा परिणत भइदियो भने क्यान्सर हुन चाहिँ टाइम लाग्दैन।
सो भ्याजिनल इन्फेक्सन र भ्याजिनल क्यान्सर चाहिँ छुट्टै दुईवटा छुट्टै टपिकहरू।
हजुर, छुट्टै टपिक हो, तर के छ बढी सङ्क्रमण भइराख्ने व्यक्तिलाई चाहिँ अब पछि गएर क्यान्सर हुने सम्भावना चाहिँ बढी हुन्छ।
कस्ता व्यक्तिहरूलाई चाहिँ बढी सङ्क्रमण भइरहेको छ? जस्तो अब हजुरले भन्नुभयो एज ग्रुप भयो एउटा फ्याक्टर होइन, त्यसपछि एउटा प्रेग्नेन्सी पिरियड भयो, अथवा धेरै आफ्नो हाइजिनलाई मेन्टेन नगर्ने हुन्छ, कस्तो मेन फ्याक्टरहरू?
हजुर हजुर। अब यसमा चाहिँ के छ भन्दा अब सर्भाइकल क्यान्सरकै कुरा गर्दाखेरि अब छिटो विवाह गर्ने अथवा छिटो शारीरिक सम्पर्कमा आउने अथवा धेरै पुरुषहरूसँग शारीरिक सम्पर्कहरू गर्ने, सँगसँगै अब चुरोट सेवन गर्ने, चुरोट रक्सीका कुराहरू आए र पर्सनल हाइजिनको कुरा आए होइन, यी सबै कुरा आफ्नो आफ्नो ठाउँमा चाहिँ आफ्नै खालको रोलहरू छ। तर विशेष गरेर अनि त्यसपछि सन्तान उत्पादनको कुरामा पनि अब छिटो छिटो बच्चा जन्माउने त्यस्तो महिलाहरूमा पनि समस्या, किन ग्याप भएन नि, एउटा बच्चा जन्मायो अर्को बच्चाको ग्याप, र हर्मोनहरू धेरै प्रयोग गर्ने मान्छेहरूमा पनि देखिएको हुन्छ। तर विशेष गरेर अहिले हाम्रो उसमा देखिएको चाहिँ धेरै यो सेक्सुअली ट्रान्समिटेड डिजिज भन्छ, धेरै जसो यौन सम्पर्क गर्दाखेरि जुन किसिमको एक किसिमको हामी सतर्कता अपनाउँछौँ नि, त्यो अपनाइन भने पनि अब यो रोगहरू चाहिँ बढी लाग्ने सम्भावना हुन्छ।
सो भ्याजिनल इन्फेक्सनमा चाहिँ एउटा भ्याजिनल इचिङ भयो, त्यसपछि फल स्मेलहरू भयो होइन, अनि त्यो स्किनहरू कलरहरू चेन्ज हुन्छ कि हुँदैन?
स्मेली डिस्चार्ज, हजुर, कलर चेन्ज हुन्छ,
कलर चेन्ज हुन्छ होइन। त्यसो भए महिलालाई भएको खण्डमा चाहिँ अब आफ्नो उहाँको पार्टनरलाई चाहिँ त्यो सर्छ कि सर्दैन?
सर्छ नै सर्छ।
सर्छ।
त्यही भएर हजुर, त्यही भएर हामीले यदि महिला अब त्यो खालको समस्या लिएर आउनुभयो भने हामीले कपाल ट्रिटमेन्ट भन्छौँ, सिन्ड्रोमिक ट्रिटमेन्टमा चाहिँ श्रीमानलाई पनि हामीले मेडिसिन चलाउँछौँ।
त्यसो भए ओके, यो ट्रिटमेन्टको बारेमा अझै भनिदिनु न, कस्तो ट्रिटमेन्टहरू हुन्छ?
अब यसमा चाहिँ ट्रिटमेन्ट भनेर अब सिन्ड्रोमिक ट्रिटमेन्टमा चाहिँ अब जस्ट एक कोर्स मेडिसिन मात्रै खुवाएर हेर्ने हो। तर यसमा चाहिँ खास भन्ने भने श्रीमानको पनि अथवा पार्टनरको पनि हामीले स्क्रिनिङ गर्नै पर्ने हुन्छ, गोनोरियल इन्फेक्सनहरू छ कि छैन, उहाँको युरेथ्रल स्वाबहरू लिने अथवा उहाँलाई पनि पिसाबको इन्फेक्सनहरू बढी छ कि छैन, ब्लडहरू, यो चाहिँ गरिन्छ। तर प्रायः जसो के छ भन्दा पुरुषहरू आउन मान्नुहुन्न। मेन समस्या के हो, यो समस्या लिएर हामी कहाँ आउने भनेको महिला नै हो।
हजुर।
अनि अब उहाँलाई कतिपय बेला हामीले के गर्छौँ, हामीले कपाल ट्रिटमेन्ट चाहिन्छ भनेर उहाँलाई हामीले मोटिभेट गर्दा पनि अब उहाँले चाहिँ अलिकति रिजेक्ट गर्नुहुन्छ कि मलाई केही पनि भएको छैन। तर यसमा चाहिँ के छ भन्दा श्रीमान श्रीमती अथवा कुनै पनि पार्टनर बिचको सम्बन्धमा अब यो मेडिसिन खाएन भने किन भन्दा त्यही फिमेल फेरि रिपिटेडली इन्फेक्सन भएर आइरहेको हुन्छ। किन भन्दा कन्ट्याक्ट अब उसले मेडिसिन त लियो फिमेलले, अब उसलाई ठिक हुन्छ अब हप्ता 10 दिन 2 हप्ता, फेरि के हुन्छ कन्ट्याक्ट हुँदाखेरि फेरि अब त्यो समस्याहरू दोहोरिएर आउँछ।
सो भ्याजाइनाहरू सेल्फ क्लिन्जिङ हुन्छ, मतलब आफ्नो पिएच मेन्टेन हुन्छ नि, आफूले सेल्फ गर्छ होइन।
हजुर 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 हजुर।
सो त्यस्तो भयो जुन अब बजारमा अहिले यो भेजाइनल वासहरू आइरहेको छ होइन, त्यो चाहिँ अब कति मात्रामा युज गर्न ठिक हुन्छ?
पिएचहरू हजुर, वासहरू आएको छ हजुर। त्यो चाहिँ एभ्री डे चाहिँ युज नगर्दा राम्रो। अब जस्तो इन्फेक्सन भएको बेलामा हामीले कहिलेकाहीँ 1 to 2 weeks चाहिँ हामीले युज गर्न लगाउँछौँ, तर कतिपय फिमेलहरू के छ, आफूलाई डिस्कम्फोर्ट फिल भयो आफै किन्नुहुन्छ लगाउनुहुन्छ, त्यो चाहिँ नगर्दा राम्रो। किन भन्दा हाम्रो शरीरमा भन्नाले प्रकृतिले यस्तो खालको बनाइदिएको छ कि सबै कुरा ब्यालेन्समा राखेको छ। कहिलेकाहीँ के हुन्छ, बढी हामीले मेडिसिनहरू युज गर्दा पनि चाहिने ब्याक्टेरियाहरू पनि किल हुन्छ, जसले गर्दा अनि रिपिटेडली फङ्गल इन्फेक्सनहरू हुनसक्छ। र अर्को कुरा अघि भन्नुभएको थियो फङ्गल इन्फेक्सन, मैले भने नि फङ्गल इन्फेक्सन बढी देखिने जताभावी एन्टिबायोटिक प्रयोग गर्ने कारणले गर्दा पनि अहिले बढेको छ। एउटा बढी एन्टिबायोटिकहरू खाँदा पनि अब फङ्गल इन्फेक्सन ग्रोथ हुने सम्भावना चाहिँ बढी हुन्छ।
बढी हुन्छ।
त्यही भएर अब जताभावी अलिकति समस्या भयो भन्दैमा औषधि किनेर खाने बानी पनि हटाउनुपर्छ।
त्यो भेजाइनल क्यान्सर पनि पछि गएर चाहिँ डेन्जरसमा, I mean vaginal क्यान्सरहरूको अफकोर्स स्टेजहरू हुन्छ होइन, If left untreated कतिको डेन्जरस हुन्छ?
हजुर हजुर। अब क्यान्सरहरू अनट्रिट गऱ्यो भने त अब डेन्जर त डेन्जरै भयो। हामीले सुरुकै स्टेजमा पत्ता लगाउन सक्यौँ भने अब हामीले छिटो नै उपचार गर्न सक्यौँ। हुन त अहिले क्यान्सरको लागि पनि धेरै नयाँ नयाँ टेक्निकहरू आइसक्यो। पहिला जस्तो मान्छेहरू क्यान्सर भयो भन्दा मरिहाल्नुपर्ने स्थिति छैन, अनि एडभान्स भइसक्यो होइन मेडिकल साइन्स पनि। तर पनि के छ भन्दा तपाईँको भेजाइनल क्यान्सरभन्दा हामी अहिले फोकस बढी सर्भाइकल क्यान्सरमा छौँ, किनभने वर्ल्ड वाइड नै संसारभरि नै सर्भाइकल क्यान्सर एक किसिमको महामारीकै रूपमा फैलिएको छ।
ओके।
र यसमा पनि म के भन्न चाहन्छु भन्दा कुनै पनि युवती यदि ऊ चाहिँ विवाह गरेको अथवा कुनै पनि भनौँ न सेक्सुअल कन्ट्याक्टमा ऊ आइसकेको छ भने 2 वर्षको अन्तरालमै उसले चाहिँ प्याप स्मेयर गराउँदा राम्रो। जस्तो 18 वर्षको महिला अब उसले विवाह गर्यो भने ऊ 20 वर्षभित्रमा चाहिँ उसले एकचोटि प्याप स्मेयर गराउँदा राम्रो, किन भन्दा त्यो इन्फेक्सन हुने चान्स एकदम हाई हुन्छ। त्यसमा पनि ह्युमन पेपिलोमा भाइरस भन्ने इन्फेक्सनले गर्दा एउटा के छ भन्दा क्यान्सर, सर्भाइकल क्यान्सरको सम्भावना बढ्ने सम्भावना भएको कारणले गर्दा पनि चेकअप गर्न राम्रो हुन्छ।
सर्भाइकल क्यान्सर र भेजाइनल क्यान्सरमा चाहिँ कुनै लिङ्क छ कि छैन, like are they related?
त्यो त अब प्रजनन अङ्गकै भयो र बढीदेखि नै सर्भाइकल क्यान्सर हो।
Okay, so vaginal cancer चाहिँ त्यति धेरै कमन छैन भन्नु पर्ला।
हजुर हजुर हजुर
ओके, सो त हजुरको पेसेन्ट्सहरूमा चाहिँ कस्तो देख्नु भएको छ, लाइक कति को अवेरनेस पाउनु भएको छ यस्तो टपिक सम्बन्धी?
हजुर। मैले अब जस्तो अब कतिपय जस्तो अहिले भर्खरै भन्नुभयो मेरो पेसेन्टको मैले केही दिन अगाडिको मात्र कुरा गर्छु। एकजना महिला वाइट डिस्चार्ज हुन्छ, धेरै नै पेट दुख्छ, तल्लो पेट, सेतो पानी जान्छ भनेर आउनुभयो। उहाँ अनम्यारिड 30 वर्षको हुनुहुन्थ्यो।
ओके,
अब सबै ठाउँमा जानुभयो। अब के छ, अनम्यारिडलाई चाहिँ हामीले पाठेघरमा सामान राखेर हेर्नु हुँदैन भन्ने हामीले मेडिकल एथिक्समै हामीले पढ्नु परेको हुन्छ होइन।
हजुर।
उहाँले धेरै ठाउँमा चेक गराउनु भएको छ र लास्टमा मेरोमा आउनुभयो र मैले उहाँलाई एउटा मोटिभेट गरेँ, तपाईँले चेक गराउनु भयो होइन, ठिकै छ, तर एकचोटि मैले तपाईँको पाठेघर चेक गरौँ है त भनेर भन्दा हुन्छ भन्दा पुरै त्यो काउलीफ्लावर लाइक ग्रोथ भन्छ कि सर्भाइकल ग्रोथ यति ठुलो थियो कि मैले उहाँलाई रिफर त गरेँ। उहाँ चाहिँ भरतपुर क्यान्सर हस्पिटल जानुभयो, तर जस अलिकति ढिलो भयो कि। त्यही भएर के छ भन्दा यदि कुनै पनि अविवाहित महिला पनि यदि सेतो पानी गइरहेको छ, तल्लो पेट दुख्छ, चिलाउँछ भने त्यो चाहिँ एकचोटि चेकअपमा जानुपर्छ।
सो अनम्यारिड र म्यारिडमा हुनुको कारण चाहिँ यो सङ्क्रमण हुनुको कारण डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि लगभग सेमै हुन्छ?
अनि अलिकति फरक त फरक हुन्छ, किन भन्दा बढी अब शारीरिक सम्पर्कमा आइसकेको मान्छेहरूको चाहिँ बढी फ्रिक्वेन्ट इन्फेक्सनहरू हुने सम्भावना, किन भन्दा चाइल्ड भनौँ न बच्चा जन्माउने प्रक्रियाहरूदेखि लिएर महिनावारी हुने प्रक्रियाहरू धेरै कुरामा फरक पर्छ। त्यही भएर चाहिँ अलिकति विवाहित महिलामा बढी इन्फेक्सन देखिन्छ अविवाहितमा भन्दा।
बढी हुन्छ। सो अनम्यारिडमा हुनुको कारणहरू चाहिँ के के होला?
त्यो चाहिँ हर्मोनको कारण, हर्मोन र अब त्यो पर्सनल हाइजिनको कुराहरू आउँछ।
हर्मोन। ओके, सो भ्याजिनल इन्फेक्सनको लागि चाहिँ हाइजिन कतिको इम्पोर्टेन्ट छ?
त्यो चाहिँ धेरै सान्दर्भिक क्वेसन हो, किन भन्दा अब भजाइनल इन्फेक्सन नहुन हुने भन्दा पनि नहुन कुनै पनि मान्छेलाई चाहिँ पर्सनल हाइजिन चाहिँ अति नै आवश्यक पर्छ। त्यसमा पनि अब फिमेलहरूको लागि अब त्यो फेरि कस्तो हुन्छ, त्यो पार्ट भनेको जस्तो हाम्रो आँखा, नाक, कान, घाँटी, दाँत देखाउन चाहन्छौँ नि, त्यसो जहाँसुकै देखाउन मिल्दैन होइन। त्यही भएर के छ भने त्यो ठाउँलाई चाहिँ हामीले अलिक विशेष तरिकाले नै उ गर्नुपर्ने हुन्छ।
सो भ्याजिनल इन्फेक्सन, भ्याजिनल क्यान्सरको बारेमा कुरा गरौँ, अब हामी भल्भा क्यान्सरको बारेमा कुरा गरौँ होइन।
हजुर,
सो यो भल्भा क्यान्सर भनेको चाहिँ के होला?
भल्भा क्यान्सर भनेको पनि प्रजनन अङ्गकै क्यान्सर हो र यसमा चाहिँ जुन हाम्रो बाहिरको पार्टहरू पर्छ होइन, त्यो यो पनि जस्तो अब सर्भाइकल क्यान्सर भन्दा त कमै देखिने हो, भल्भल क्यान्सर पनि कमै छ र सायद अब भल्भल क्यान्सर र भेजाइनल क्यान्सरमा चाहिँ खासै धेरै different त छैन।
Are they related?
हजुर, पार्ट त लगभग त्यही आउटर पार्टै हो।
Same भयो, बट ओके, त्यसो भए यो हुन्छ जुन अब इन्फेक्सन भयो भने पनि, क्यान्सर भयो भने पनि हुन्छ नि, महिलाको सेक्स लाइफलाई चाहिँ कतिको यसले एफेक्ट गर्छ?
हजुर हजुर।
अभियसली पर्छ नै पर्छ। अब यसमा चाहिँ स्टेजिङमा फरक पर्छ होइन, कुन स्टेजको छ त समस्याहरू। अब फर्स्ट स्टेजको क्यान्सर हो भने हामीले अब लामो समयसम्म सेक्सुअल लाइफमा त्यति फरक नपर्ला, त्योभन्दा अब सेकेन्ड थर्ड स्टेज हो भने त अब केही त्यो त समस्या पर्छ नै।
यसको ट्रिटिङ पिरियड लामो हुन्छ कि हुँदैन? जस्तो इन्फेक्सनहरू भएको जुन अब अलिकति हाइजिन राख्नलाई त अब सफाहरू गर्नुपर्ने, अब अफकोर्स मेडिसिनहरू हजुरले रिकमेन्ड गर्नुहुन्छ होइन, कतिको लामो हुन्छ होला यो पिरियड चाहिँ जुन निको हुनलाई?
हजुर हजुर। प्रायः जसो हामी सिम्टोमेटिक ट्रिटमेन्ट जुन भन्यौँ नि, सिन्ड्रोमिक ट्रिटमेन्ट अघि, त्यो चाहिँ धेरै त्यति लामो हुँदैन। हामीले जस्तो पाठेघरको मुखमा प्रयोग गर्ने औषधिहरू पनि प्रायः जसो चलाउने भनेको 7-8 दिनलाई।
ओके, त्यसो भए यो इन्फेक्सनहरू एकचोटि भएपछि फेरि हुन नदिन चाहिँ के के कस्तो उपायहरू अपनाउन सकिन्छ?
यसमा चाहिँ के छ भन्दा अब विवाहित महिला अथवा उमेर पुगिसकेको महिलाहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा एक त खालि हामीले भजाइना र भल्भा र यो सर्भिक्सलाई मात्रै ध्यान नदिएर ओभरअल सबै प्रजनन अङ्गलाई नै ध्यान दिन पर्दाखेरि जस्तो फ्यालोपियन ट्युब भयो, अब युट्रस भयो, त्यसपछि आएर अन्डाशय, यो सबैको कुन कन्डिसनमा छ त पाठेघर, त्यो एउटा एक किसिमको जाँच भनेपछि सकिन्छ वर्षको एकचोटि, नभए 2 वर्षमा एकचोटि चाहिँ एउटा अल्ट्रासाउन्ड चाहिँ गराउनै पर्छ। किन भन्दा अहिले कुनै पनि महिला ओपिडीमा आउनुहुन्छ, तल्लो पेट दुख्यो, पिसाब पोल्यो, अल्ट्रासाउन्ड गराए सिस्ट अथवा के अरे पाठेघरमा कुनै किसिमको एक किसिमको मायोमा भन्छ, गाँठोहरू देखिएको हुन्छ। त्यो कहिलेदेखि थियो थाहा थियो भन्दा उनीहरूलाई थाहै भएन, कहिले कहिले थियो त डायग्नोस कहिले भयो भन्ने कुरा थाहा हुँदैन। त्यही भएर के छ, यदि कोही 18 अथवा 20 वर्ष पुगेको एउटा कुनै पनि एउटा फिमेल हुनुहुन्छ भने उहाँले के छ आफ्नो शरीरको बारेमा आफ्नो एउटा होल बडी चेकअप भनिन्छ नि, त्यसमा चाहिँ एउटा आफ्नो प्रजनन अङ्गको बारेमा पनि अलिकति जिज्ञासा राख्नु उचित लाग्छ मलाई। अब त्यसमा पनि अहिले झन् अहिलेको फिमेलहरूमा चाहिँ के देखिएको छ भन्दा पोलिसिस्टिक ओभरियन सिन्ड्रोम, अब खानपानको कुराहरू आएन, बढी कार्बोहाइड्रेट डाइटहरू खाने, जङ्क फुडहरू खाइदिने कारणले गर्दा पोलिसिस्टिक ओभरियन सिन्ड्रोम बढी देखेको कारणले गर्दा भोलि गएर यसले इन्फर्टिलिटी भनेको निसन्तान हुने चान्स एकदम बढिरहेछ अहिले। त्यो कारणले गर्दा पनि के छ भन्दा वर्षमा सकिन्छ वर्षको एकचोटि, होइन 2 वर्षमा एकचोटि चाहिँ अल्ट्रासाउन्ड गराउँदा सायद त्यो चाहिँ एउटा फर्स्टमा त्यो एउटा अल्ट्रासाउन्ड भयो, त्यसपछि आएर पर्सनल हाइजिन मेन्टेन गर्नु पर्यो। तेस्रो कुरा अब कुनै पनि समस्याहरू भयो भने अब चेकअपमा आउनु पर्यो र आफै जताभावी औषधिहरूको प्रयोग गर्नु भएन।
सो आजको हाम्रो कुराकानीबाट चाहिँ मैले के बुझेँ भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ एउटा हाइजिन हो, त्यसपछि एउटा चेकअप भयो होइन।
हजुर, चेकअप।
त्यसपछि हाइजिन टिप्सहरू चाहिँ हामीले केही भनिदिनुहोस्, लाइक तपाईँले चाहिँ कस्तो हाइजिन टिप्सहरू फलो गर्नुहुन्छ त?
म चाहिँ वर्ष के भन्छु त भन्दा अब दिनमा एकचोटि अब नुहाउने र कालो खालको पेन्टीहरू भर्सक प्रयोग नगर्ने, त्यसपछि सफा पानीले मात्रै धुने, कुनै खालको बिवास पनि लामो समयसम्म युज नगर्ने। किनभने हाम्रो भने नि अघि पनि भने मैले हाम्रो नेचुरली नै कतिपय कुराहरू प्रकृतिले यस्तो तरिकाले बनाइदिएको छ कि हामी प्रत्येक कुरामा एडेप्टेसन हुन आवश्यक छैन। त्यही भएर के छ कुनै खालको त्यो खालको युज नगर्ने, साबुनहरू पनि, साबुन पनि कमै प्रयोग गर्दा हुन्छ प्राइभेट पार्टमा।
जस्तो यो माइल्ड सोपहरू भनेको छ नि, त्यस्तो भनेको के हो, लाइक फार्मेसीहरूमा किन्न पाइन्छ कि? अब माइल्ड सोप माइल्ड सोप भनिन्छ, अब पसलमा गयो भने ब्युटी सोपहरू मात्र हुन्छ होइन।
हजुर
सो कसरी किन्ने माइल्ड सोप भनेर? अब नुहाउँदाखेरि त अफकोर्स हामी अब बडी नुहाउँदाखेरि त्यो हाम्रो त्यो जुन गुप्ताङ्गमा छ त्यसमा गएर त्यो गाजहरू लाग्छ लाग्छ होइन। सो कसरी प्रोटेक्टिभ हुने त?
हजुर। भर्सक त के भन्छौँ हामी भन्दा प्राइभेट पार्टमा साबुन चाहिँ भर्सक कमै प्रयोग गर्ने।
त्यस्तो फल स्मेलहरू आउँछ अनि अलिक स्टेनिङहरू हुन्छ होइन। त्यसको लागि चाहिँ अब प्रायः जसो अब हामी नर्मल वुमेनहरू त फल स्मेल आएपछि त अब जस त्यही अहिले त भी वासहरू त्यस्तोहरू वासहरू युज गरिन्छ अनि सोपहरू भयो होइन।
हजुर हजुर हजुर।
मेरो साथीहरूलाई पनि कतिलाई भर्खर थाहा भएको लाइक सोप युज गर्नु हुँदैन भनेर भर्खर भर्खर थाहा पाउँदैछन् कि।
मनतातो पानी प्रयोग गर्दा फरक पर्दैन मनतातो।
ओके,
अनि अब पानी प्रशस्त पिउने, पिसाब धेरै बेर नरोक्ने, अनि पिसाब फेरिसकेपछि जस्तो टोइलेटमा चाहिँ टोइलेट हामीले टिस्यु पेपरहरू युज गर्दा हुन्छ, किनभने सुक्खा हुनु पऱ्यो तल, बिझ्नु भएन, पेन्टीहरू बिझ्नु भएन। र अब मेन जताबाट जे भन्दा पनि अब पर्सनल हाइजिन मेन्टेनै कुराहरू आउँछ है, र त्यसमा खानपान पनि आउँछ, किनभने हामी अलिकति जङ्क फुडहरूमा बढी अहिले प्रोत्साहन गरिरहेछौँ, त्यो चाहिँ नखाँदा राम्रो, फलफुलहरू प्रशस्त खाने, पानीहरू प्रशस्त पिउने, त्यो गर्दाखेरि के हुन्छ भिटामिन डिफिसियन्सी भयो भने पनि कहिलेकाहीँ अब शरीरमा चाहिँ इम्युनिटी कम भएर अब एक किसिमको सङ्क्रमणहरू बढी देखिन सक्छ।
पर्सनल हाइजिन हजुर। सो भ्याजिनल इचिङ यो सङ्क्रमण बाहेक अरू कुन कुन कारणले पनि हुनसक्छ?
अब भेजाइनल इचिङ सङ्क्रमण बाहेक अरू कारणमा विशेष गरेर अहिले देखिने भनेको यो सुगर रोग, डायबिटिक पेसेन्टहरू उहाँहरू चाहिँ बढी नै चिलायो भनेर आउनुहुन्छ। र कतिपय ठाउँमा चाहिँ हामीले के पनि देखेका छौँ भन्दा चिलायो भनेर आउनुहुन्छ र हामीले चिलायो भनेर आउने पेसेन्टको त ब्लड इन्भेस्टिगेसन गराउँछौँ, युरिन गराउँछौँ र अल्ट्रासाउन्ड पनि प्रायः गराउँछौँ। किनभने अल्ट्रासाउन्ड गराउने कारण कुनै प्रजनन अङ्गमा अन्त पनि केही समस्याहरू छ कि, जस्तो अघि मैले भने ओभरियन सिस्ट सँगसँगै ल कुनै अङ्ग के अरे प्रजनन अङ्गमा समस्या छैन भने पनि ब्लड चेक गराउँदाखेरि सुगर हाई भएको देखिन्छ। सुगर बढी भएको मान्छेको पनि तल यौनाङ्गमा बढी चिलाउने समस्याहरू भएर आउने भएको कारणले गर्दा यो इन्फेक्सनले मात्रै नभएर अरू एसोसिएट कुनै डिजिज हो कि अरू पनि कारणहरू पत्ता लगाउनु पर्ने हुन्छ,
तर यसको लागि त फर्स्टमा चेकअपै गराउनु पर्यो होइन।
चेकअपै गराउनु पर्यो। हजुर
सो यो भेजिनल इन्फेक्सन हुने जुन कस्ता उमेरका महिलाहरूलाई बढी हुने होइन, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर। अब इचिङ मैले अघि पनि अलिकति कुरा जनाएको थिएँ, यो ट्याम्पोनहरू, सेनिटरी प्याडहरू युज गर्ने जुन अहिले टिन एजको जुन हाम्रो गर्लहरू आउनुहुन्छ उहाँहरूलाई पनि अलिकति इचिङको कम्प्लेन त लिएर आउनुहुन्छ। त्यसपछि हामीले कटनको प्याड युज गर्नु, त्यसपछि हेर्नुभन्दा उहाँले त्यो सेकेन्डचोटि फलोअपमा आउँदाखेरि जस पहिलाभन्दा अलिकति रिलिफ भएको छ भनेर भन्नुहुन्छ। यो भयो। त्यसपछि पोस्ट मेनोपाउजल, पोस्ट मेनोपाउजल भनेको महिनावारी सुकिसकेको महिलाहरू, उहाँहरू चाहिँ चिलायो भनेर आउनुभयो अथवा डिस्चार्जहरू छैन, झन् ड्राइनेस अफ भजाइना भन्छ, त्यसमा अन्डाशयको काम चाहिँ कम भइसकेको हुन्छ, अन्डाशयले आफ्नो काम गर्न छोडिसकेपछि एस्ट्रोजेन डिफिसियन्सी हुन्छ। एस्ट्रोजेनको डिफिसियन्सीको कारणले गर्दा तल ड्राइनेस अफ भजाइना त्यो अथवा बर्निङ सेन्सेसन भनेको तल पोल्यो भनेर आउने कारणले गर्दा त्यो बेलामा हामीले स्क्रिनिङ गर्दा एउटा चाहिँ सेनाइल भेजाइनाइटिस भनिन्छ, त्यो चाहिँ एस्ट्रोजेन डिफिसियन्सी कारणले गर्दा आउने। अर्को चाहिँ अब यही अब सुगरको कारणले गर्दा पनि महिलाहरूको चाहिँ चिलाउने बढी देखिन्छ।
भेजिनल इन्फेक्सनबाट बच्न चाहिँ एउटा हाइजिनले एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ होइन। त्यसो भए अब हामीले अरू पनि अब एक्सर्साइजहरूबाट जुन अनि हामीले खाने कुराहरूबाट पनि यसलाई चाहिँ अलिकति मेन्टेन गर्न सकिन्छ होइन।
हजुर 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 हजुर
सो कस्तो खाले एक्सर्साइजहरू चाहिँ एउटा वुमेनहरूले गर्नुपर्छ डेली बेसमा, अनि खानेकुराहरूले पनि I think यो फल स्मेलहरू चाहिँ एकदम कम गर्छ भन्ने सुन्नुमा आइन्छ होइन, यसको बारेमा भनिदिनुहोस्।
हजुर हजुर। अब यसमा चाहिँ हामी बढी अब मेन त झोलिलो चिज, झोलिलो पदार्थ भन्छौँ नि होइन, कुनै पनि तरल पदार्थ बढी मात्रामा पिउने, हरियो सागसब्जीहरू बढी खाने, फलफुलहरू, भिटामिनहरू, एन्टिअक्सिडेन्टहरू बढी प्रयोग गर्ने, त्यो गर्दाखेरि धेरै नै जोस्। अब यो ओभरअल खालि हामीले भजाइनाको पार्टलाई मात्र नभएर ओभरअल हाम्रो सिस्टमेटिक उसमा हेल्दी रहनको लागि यो गर्नुपर्छ। र हाम्रो महिलाहरू कस्तो हुनुहुन्छ भन्दा म एक्सर्साइज गर्छु बिहानदेखि साँझसम्म, म घरको काममा पुरै बिजी भएको हुन्छु भन्नुहुन्छ। एक्सर्साइज भनेको के कुरा बुझ्नु पर्यो हामीले भन्दा, एक्सर्साइज भन्दाखेरि हाम्रो मुटुको चाल बढ्नु पर्यो, पसिना आउनु पर्यो र धड्कन बढ्नु पर्यो, सास बढ्नु पर्यो र पसिना आउनु पर्यो। यो तिनवटा कुरा भयो भने मात्र नि एक्सर्साइज मानिन्छ कि एक्टिभ एक्सर्साइज। अब कस्तो भइदियो भन्दा अब यहाँबाट म 2 घन्टामा कुनै ठाउँ पुगेर आएँ भनेर कति मिनटमा पुग्नु भयो, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यही भएर फिजिकल एक्सर्साइज पनि एकदमै इम्पोर्टेन्ट हो। र मोटोपन बढी भएको महिलाहरूमा चाहिँ हामीले बढी यो देख्ने कारण पनि किन भन्दा अब हर्मोनकै कारणहरू आउँछ, हर्मोन अनि हाइजिन मेन्टेनहरू।
गुप्ताङ्गमा हुने सङ्क्रमण प्रजनन अङ्गमा हुने सङ्क्रमणदेखि एउटा सङ्क्रमण हो होइन, अरू सङ्क्रमणहरू चाहिँ कस्ता हुन्छन्?
हजुर। प्रजनन अङ्ग भन्नाले हाम्रो पाठेघरको नली फ्यालोपियन ट्युब भनिन्छ र त्यस अनि सँगसँगै अन्डाशय, यो तिनटै सबै समग्रमा नै प्रजनन अङ्ग मानिन्छ। अब प्रजनन अङ्गमा चाहिँ विशेष गरेर सङ्क्रमण बढी देखिने भनेको पाठेघरको मुख हो भनियो अघि, र बाहिरी भाग भयो त्यसो पाठेघरको मुख र नली फ्यालोपियन ट्युबको साल्पेन्जाइटिस भनिन्छ। साल्पेन्जाइटिसको इन्फेक्सन अलिकति हामी डेन्जर मान्छौँ, किन भन्दा यसले गर्दा पछि गएर महिलाहरूमा चाहिँ प्रजनन जुन प्रक्रिया छ नि, अब निसन्तान हुने चान्स बढी भएको कारणले गर्दा साल्पेन्जाइटिसलाई चाहिँ हामीले बेलैमा उपचार गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। र सँगसँगै अब सर्भिसाइटिस भनेको पाठेघरको मुखको सङ्क्रमण भएको व्यक्तिको नलीमा इन्फेक्सन हुने सम्भावना बढी हुन्छ, किन एसेन्डिङ इन्फेक्सन भन्छ, त्यहाँबाट पाठेघरको भित्री भाग हुँदै माथिसम्म इन्फेक्सन गइदियो भने त्यसले चाहिँ समस्याहरू ल्याउँछ। र त्यो सँगसँगै नलीको सँगसँगै फेरि अन्डाशयको पनि भयो, अन्डाशयमा जुन सिस्टहरू भनिन्छ, सिस्टहरू, त्यो सिस्टले गर्दा पनि यो धेरै नै समस्याहरू निम्ताउँछ। त्यही भएर किन मैले अघि पनि अल्ट्रासाउन्डको कुराहरू गरेँ। अब अल्ट्रासाउन्ड जस 2 वर्षमा एकचोटि गऱ्यो भने पनि यो वर्ष यतिभन्दा अगाडि चाहिँ ठिक थियो र अहिले भएको रहेछ मेरो समस्या भन्ने कुरा पनि थाहा हुन्छ नि। त्यही भएर हामीले अब अलिकति सङ्क्रमण भन्दा बित्तिकै तल्लो पेटलाई चाहिँ बढी नै ध्यान दिनुपर्ने हुन्छ, किनभने एउटा महिला त खालि एउटा महिला मात्रै नभएर उसले त सन्तान उत्पादनको लागि पनि ठुलो भूमिका भएको कारणले गर्दा कुनै पनि वयस्क अथवा टिन एजको फिमेलहरू हुनुहुन्छ, तल्लो पेट दुख्छ, चिलाउँछ, समस्याहरू छ भने एकचोटि चेकअप गराउँदा राम्रो हुन्छ।
हजुर, अब अन्त्यमा हाम्रो दर्शकवृन्दलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
हजुर, म चाहिँ महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दा पाठेघरको सङ्क्रमण भन्दै भएर मात्रै हस्पिटल आउने होइन, कुनै पनि अब तपाईँको केही समस्याहरू छ कि छैन भनेर सकिन्छ वर्षको एकचोटि, 6 महिनाको एकचोटि भनिन्छ। अझ नयाँ अहिले हाम्रो नेपाल सरकारकै नियममा पनि के भइरहेछ भन्दा स्वास्थ्य मन्त्रालयको निर्देशिका हेर्नुभयो भने पनि 6-6 महिनामा पाठेघरको जाँच गर्ने, अनि त्यसपछि आएर भिआइए टेस्ट भनिन्छ, visual inspection with acetic acid, पाठेघरको कुनै खालको प्री क्यान्सरजेनिक लिजनहरू छ कि छैन भनेर अहिले गाउँ गाउँमा हाम्रो सिस्टरहरूलाई पनि नर्सिङ लेभललाई पनि ट्रेनिङ दिइराखेको छ। र त्यो खालको चेकअप गर्न यो सङ्क्रमण भइरहेको मान्छेलाई बढी देखिने कारणले गर्दा छ कि छैन, समस्या भएर भन्दा पनि छ कि छैन, ममा कुनै समस्या छैन, म ढुक्कताले बस्न सक्छु भन्ने हिसाबले एकचोटि आएर उहाँले सकिन्छ 6 महिना होइन वर्षमा एकचोटि अथवा 2 वर्षमा एकचोटि आउँदा पनि उहाँलाई के स्वागत छ, किनभने त्यतिसम्म आइदिए पनि ठुलो कुरा। कहिलेकाहीँ हामी तपाईँ हाम्रोमा ढिलो आउनुभयो भन्ने खालको माहौल चाहिँ नजाओस् र समयमा चाहिँ उपचार गर्नुहोस् भन्ने मैले उहाँलाई सुझाव दिन चाहन्छु।
हजुर, हामीलाई तपाईँको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हेल्थ टेलिभिजनका सम्पूर्ण स्टाफहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले भ्याजाइनल इन्फेक्सनको बारेमा जानकारी दियौँ। अर्को साता पनि महिला स्वास्थ्य सम्बन्धी विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्ते।